को कोशी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको गौरीशंकर एग्रो इन्डस्ट्रिज प्रणालीको प्रदूषण कारणले गर्दा स्थानीयहरूलाई समस्या भएको, अर्कोतर्फ डुबान पनि परेको गुनासो गरेका छन्। तर उद्योग प्रशासनले सो नभइकन आफूहरूले पानीको निकास दिएको र उद्योग प्रदूषणलाई नियन्त्रण गर्नका लागि आफूहरूले काम गरिराखेको जानकारी दिएको छ। स्थानीय र उद्योग प्रशासन कुरा के रहेको छ, उहाँहरूको कुरा जस्ताको त्यस्तै। अनि त्यसबाट जनतालाई के असर परेको छ यो फ्याक्ट्री कारणले?
असर सर, प्रथम त मेरो परिचय म दिँदैछु। मेरो नाम शिवनारायण उराउँ हो, कोशी गाउँपालिका 3। यो गौरीशङ्कर एग्रोभेटले नि यहाँ अब यो पानी अब यताबाट माथिबाट पानी आउँदाखेरि यो पानी रोकिएको छ र यहाँ अब जीवधन मान्छेको अब यो धानहरू अनि यता अब डुबान हुन्छ यस, अनि घरैसम्म पुग्छ यो गौरी एग्रोभेटको कारणले गर्दाखेरि। अब यो पानी अब यो जम्मा निकास छैन, यो निकास गरिदिएको भए झन् राम्रो हुन्थ्यो, तर यो निकास नभएको कारणले गर्दाखेरि अहिले यहाँ जनतालाई अब यहाँदेखि वहाँ परसम्म नि अब धान बालीको नोक्सान हुन्छ र पानी पनि आँगनसम्म अब जान्छ।
कोशी गाउँपालिका 2 र 3 को जनताहरूलाई यसले असर पारिराखेको छ,
यसले असर परिरहेको छ।
के गर्नुपर्छ?
यसको अब हजुर अब यसको चाहिँ अब निकास गरिदिनुपर्छ, यसको पानीको निकास गरिदिनुपर्छ।
उमर अन्सारी, कोशी 3। ई जे छै ने सबसे पहिले ई पूरे ई महाने छै ई पानीके छै, एते क्षति करि रहल छै। ई बीच दए कऽ एहिठाम एकर छै महान निकालैवला, ओहि बीचमे जाकऽ एकटा पुला बड़का अगर पुला दए देतै ने तऽ ओहि पुलासँ बहुत ई बचत हेतै। ई क्षतिपूर्ति एते जते धान ई क्षति होइ छै उएहके कारणसँ भए रहल छै। ई बीच दए कऽ फैक्ट्रीके बीच दए कऽ पुला निकालऽ पड़तै। हँ, ओकरा पूर्ण छै। ओकरा की छै तऽ बड़का एकटा वएह भीतर दए कऽ जे पुल बना देतै ने तऽ पानीके महान ई नहि रुकतै, से कहि कऽ एते क्षति नहि हेतै, पूरे ई क्षति हँ पूरे कम हेतै।
डुबान से कम हेतै।
ओ एकदम ओ बीचे ई अथिएमे की कहै छै महानेमे आबि कऽ फैक्ट्री डालि देने छै। एकर लागि
एकर मतलब छै ऐसे छै धानो खेतीमे क्षति छै, दक्षिण भरा के उत्तर भरा के बस्तियों के क्षति छै।
बस्तीके घरके एबरी क्षति भए गेल छै, पूरे घरके क्षति भए गेल छै। धान तऽ भेलै भेलै, लेकिन घर भी क्षति भेल छै, घर घरमे पानी पैसि गेल छै। लेकिन सबसँ पहिले ई फैक्ट्रीके रोकि कऽ ओहि बीचमे जे पुला बना कऽ ओकर पानीके निकासा करऽ पड़तै ओहि दए कऽ, तबे ई अथी बचतै, नहि तऽ आओर क्षति हेतै, एहिसँ आओर क्षति भए सकै छै।
यो कोशी गाउँपालिका वार्ड नम्बर 2 र 3 का स्थानीयहरूले यो हाम्रो गौरीशंकर एग्रो इन्डस्ट्रिज प्रणालीको कारणले गर्दाखेरि डुबान पर्यो भन्छ। यो कुरा चाहिँ कतिको सत्य हो र यहाँहरूको प्रदूषण नियन्त्रणको लागि के के उपाय गर्नुभएको छ स्थानीयहरू गुनासोलाई?
हस्, thank you. तपाईँको क्वेसन एकदम राम्रो छ। हामीले स्थानीयसँग सल्लाह गरेर गर्ने, हामीले पानी चाहिँ तालिने त नर्मल्ली यहाँ बाटोभन्दा धेरै तल छ, बाटो धेरै माथि छ। अब पानी तालिने स्वाभाविकै छ र सबैजनालाई हामी सल्लाह गरेर 3 ठाउँमा हामीले चाहिँ आउटलेट राखेका छौँ र पानी कुनै पनि हाम्रो माथिपट्टि कुनै पनि बिग्रिने गरेर पानी तालिएको छैन र हामी यसमा सचेत छौँ। अर्को प्रदूषणको कुरो, दाना उद्योगमा त्यस्तो धेरै प्रदूषण हुँदैन र हामीले चाहिँ बोइलरमा राख्दाखेरि चाहिँ हामीले डस्ट कलेक्टर छ र डस्ट कलेक्टर भयो भने बाहिर डस्ट जाने यो जाने केही पनि हुँदैन र अरू अन्य चिजहरू चाहिँ दाना उद्योगमा गन्ध आउने यो आउने केही पनि हुँदैन। यो चाहिँ एउटा विशुद्ध मकै यहाँकोलाई त सबैभन्दा राम्रो यहाँको किसानलाई हामीले प्रमोट गरेका छौँ। किसानहरूलाई मकै चाहिँ लाउन लागेका छौँ र मकै हामी सबै खरिद गरेका छौँ र यहाँको किसानको चाहिँ आर्थिक उन्नतिको निम्ति हामीले धेरै काम गरेका छौँ।
जस्तो यो पानीको लागि जुन निकासको कुरा थियो नि, त्यहाँबाट चाहिँ तलबाट पानी बगाउने दक्षिणतिर उत्तरको पानी त्यो चाहिँ बन्द ब्लक गरिदिएको भन्छ उनीहरू स्थानीयहरू।
छैन, बन्द छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ बन्द छैन।